नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ? यो त सबले सक्नुहुन्छ, सबैभन्दा सजिलो क्वेसन हो यो। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ? सबैले सक्नुहुन्छ है, यो सबैले सक्ने क्वेसन हो यो। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ भन्दा स्थानीय सरकारलाई। यो सबले सक्नुहुन्छ। यता हेर्नुहोस् है, ल यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, अनुसूची 5 को सुन्नुहोस् है, यो इक्जाममा आउन सक्छ। अनुसूची 5 को सङ्घको बुँदा नम्बर 15 मा सङ्घको अधिकार छ। अनुसूची 5 मा सङ्घको अधिकार, बुँदा नम्बर 15 मा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालयको अधिकार चाहिने सङ्घ सरकारलाई छ। अनुसूची 6 को प्रदेशको बुँदा नम्बर 8 मा हो, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय प्रदेश सरकारको अधिकारमा छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको बुँदा नम्बर 22, अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकारको बुँदा नम्बर 22 मा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास यो सङ्घ र प्रदेशको साझा अधिकारमा छ हो। अब अनुसूची 8 मा, अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक तहको स्थानीय तहलाई छ र अनुसूची 9 को सङ्घ प्रदेश र स्थानीयको साझा अधिकारको बुँदा नम्बर 2 मा, बुँदा नम्बर 2 मा है, अनुसूची 9 को बुँदा नम्बर 2 मा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकारभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका राखिएको छ। यो सबैलाई थाहा छ है, यो सबैलाई थाहा छ। यो थाहा पाउने त यो पनि थाहा पाउनु भएको छैन भने फेल हुने सम्भावना बढ्यो। यो मैले यो पढाएको यो कुरा पनि थाहा छैन भने फेल हुने सम्भावना बढ्यो भन्ने सोचे हुन्छ। ल अगाडि बढौँ, अगाडि बढौँ साथी हो। ल अनुसूची 5 को बुँदा नम्बर 15 मा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालयको अधिकार सङ्घीय सरकारलाई छ। अनुसूची 6 को बुँदा नम्बर 8 मा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय प्रदेशको अधिकारमा छ। अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकारमा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास यो सङ्घ र प्रदेशको साझा अधिकारमा छ। अनुसूची 8 को आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार बुँदा नम्बर 8 मा स्थानीय तहलाई दिएको छ। अनुसूची 9 को सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बुँदा नम्बर 2 मा शिक्षा, खेलकुद र पत्र पत्रिकाको यो अधिकार सङ्घ, प्रदेश र स्थानीय तहलाई दिएको छ। र यति नै बुझ्नु भएन भने पास हुने सम्भावना कम छ। ल स्थापना कालका आधारमा सही क्रम तलका मध्ये कुन हो? स्थापना कालका आधारमा सही क्रम तलका मध्ये कुन हो? शिक्षक सेवा आयोग, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोग र शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल हेरियो ठिक छ। पहिला पाठ्यक्रम विकास केन्द्र 28 मा, शिक्षक सेवा आयोग 58 मा, गुणस्तर परीक्षण केन्द्र 66 मा। पहिला यो, दोस्रो यो, तेस्रो यो। ल हेर्नुहोस् त, स्थापनाका कालका आधारमै यहाँ फिडब्याकै छ है। सुन्नुहोस् है, पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 मा, शिक्षक सेवा आयोगको स्थापना 2058 मा, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 2066 कार्तिक 13 मा। त्यसकारणले स्थापना कालको आधारमा सही क्रम कुन ठिक छ? पहिला पाठ्यक्रम विकास केन्द्र 28 मा, शिक्षक सेवा आयोग 2058 मा, शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 कार्तिक 13 मा। र स्थापना कालका आधारमा यो क्रम सही छ। ल अगाडि बढेँ म। इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलका मध्ये कुन हो? ल इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलका मध्ये कुन हो? निरन्तर शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा, प्राविधिक शिक्षा। इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलका मध्ये कुन हो? ल भन्नुहोस्।
इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलका मध्ये कुन हो? निरन्तर शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा, प्राविधिक शिक्षा। ल भन्नु त, इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलका मध्ये कुन हो? इन्चोन घोषणाले नसमेटेको कुन हो? प्राविधिक शिक्षा होइन। के के समेटेको रहेछ त हेर्नुहोस्, प्राविधिक शिक्षा समेटे होइन है। इन्चोन घोषणाका के रहेछन् हेर्नुहोस्, 5 क्षेत्र। ल हेर्नुहोस् है, इन्चोन घोषणाका 5 क्षेत्र। एउटा शिक्षाको अधिकार, दोस्रो गुणस्तरीय शिक्षा, तेस्रो समतामूलक शिक्षा हो, चौथो निरन्तर शिक्षा, पाँचौँ समावेशी शिक्षा। ल मुख्य 5 विषय, शिक्षाको अधिकार 1, गुणस्तरीय शिक्षा 2, समतामूलक शिक्षा 3, निरन्तर शिक्षा 4, समावेशी शिक्षा 5। यो इन्चोनको आयोजक कुन हो? इन्चोन घोषणाको आयोजक कुन हो? इन्चोन घोषणाको आयोजक हो विश्व शिक्षा मञ्च। मिति 19देखि 22 मे 2015 भएको इन्चोन घोषणा र सन् 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्यढाँचा। कतिसम्मको लागि रे इन्चोन घोषणा? कतिसम्मको लागि रे इन्चोन घोषणा? इन्चोन घोषणाले कति समयसम्मका लागि? सन् 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्यढाँचा हो इन्चोन घोषणा। दक्षिण कोरियाको इन्चोनमा भएको सबैका लागि शिक्षाको तेस्रो प्रयास हो इन्चोन घोषणा। सबैको लागि शिक्षाको तेस्रो प्रयास हो। पहिलो प्रयास थाइल्यान्डको जोमटिनमा भयो, सबैको लागि शिक्षाको पहिलो अन्तर्राष्ट्रिय प्रयास। सबैको लागि शिक्षाको दोस्रो अन्तर्राष्ट्रिय प्रयास सेनेगलको डकारमा भयो। सबैको लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास दक्षिण कोरियाको इन्चोनमा भयो है। यसका मुख्य 5वटा मुख्य विषय छन्, 7वटा लक्ष्य छन्। इन्चोन घोषणाका मुख्य विषय 5वटा, लक्ष्य चाहिने 7वटा। ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? ल शिक्षक सेवा आयोगको काम, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि महत्त्वपूर्ण। शिक्षक सेवा आयोगको काम कर्तव्यबाट एउटा क्वेसन आउँछ। शिक्षक सेवा आयोगको काम कर्तव्यबाट एउटा क्वेसन आउँछ है। शिक्षक सेवा आयोगको काम र कर्तव्यबाट एउटा क्वेसन आउँछ। ल शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने, अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने, खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गरी शिक्षक सिफारिस गर्ने, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको मितिले 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने। यो कार्य पनि हो, यो पनि शिक्षक सेवा आयोगको काम हो। खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गरी शिक्षक सिफारिस गर्ने यो पनि हो। अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने पनि हो। तर शिक्षक कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने यो होइन, यो होइन। शिक्षक कर्मचारीको सेवा सुविधा निर्धारण होइन, सेवा सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव, सम्बन्धी मन्त्रालयलाई सुझाव दिने है, सुझाव दिने हो, सुझाव मात्रै। सुन्नुहोस् है, मन्त्रालयलाई सुझाव दिए। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार तलको मध्ये कुन होइन? यही होइन। यो किन होइन? शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने होइन हो, सेवा सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने हो, सेवा निर्धारण शिक्षक सेवाले गर्दैन। अध्यापन अनुमति पत्रको लागि पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्र वितरणको व्यवस्था मिलाउने शिक्षक सेवा आयोगको काम हो। खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गरी शिक्षक सिफारिस गर्छ, तर शिक्षकको नियुक्ति समन्वय इकाइले गर्छ। शिक्षकका लागि शिक्षक सेवा आयोगले सिफारिस मात्रै गर्छ, छनौट र सिफारिस गर्छ शिक्षक सेवा आयोगले, तर शिक्षक नियुक्ति दिने समन्वय इकाइले हो। उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको मितिले 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुलाउने यो पनि शिक्षक सेवा आयोगको काम कर्तव्य। के के हो हेर्नु त, हेऱ्यो टेबलबाट एउटा क्वेसन आउँछ है, सियोर हो एउटा क्वेसन। ल तपाईँहरूलाई यहाँबाट एउटा क्वेसन सियोर हो। यो शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारी एउटा क्वेसन यहाँबाट सियोर है। एक प्रश्न निश्चित छ यो तालिकाबाट, एक प्रश्न निश्चित छ यो तालिकाबाट, निश्चित यो तालिकाबाट। ल सुन्नुहोस्, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार के रहेछन्? पहिला अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्र दिने। अनि अर्को शिक्षक सेवा आयोगको खुला प्रतिस्पर्धा मार्फत शिक्षकलाई सिफारिस गर्ने, छनौट र सिफारिस। यो शिक्षक सेवा आयोगको खुला प्रतिस्पर्धा मार्फत शिक्षक छनौट र सिफारिस गर्ने, पाठ्यक्रम निर्माण गर्ने खुला प्रतिस्पर्धाका लागि, परीक्षा सञ्चालन गर्ने, खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गर्ने र सिफारिस गर्ने। यसरी नै शिक्षकको आन्तरिक बढुवा, शिक्षकको आन्तरिक बढुवाका लागि पनि पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, बढुवाको लागि सिफारिस गर्ने काम गर्छ। र यसै गरी ऐन बमोजिम आयोगका काम कारबाही भयो कि भएन भनेर निरीक्षण गर्ने काम नै आयोगले गर्छ। उजुरी परेको अवस्था बाहेक परीक्षा सम्बन्धी कागजात एक वर्षपछि धुलाउने काम नै शिक्षक सेवा आयोगले गर्छ। र शिक्षकका सेवा सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव पनि शिक्षक सेवा आयोगले दिन्छ है। शिक्षकका सेवा सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव पनि शिक्षक सेवा आयोगले दिन्छ। र यो एउटा क्वेसन सियोर छ है यो तालिकाबाट, यो तालिकाबाट एक प्रश्न सियोरै होला। सेट नम्बर 1 हो, सेट 41 है, यो सेट 41 हो है, सेट 41 हो, सेट 41 को सेट कति हो भनेर सोधिरहनु भएको छ, सेट 41 हो, 51 सेटको 41 सेट। एक क्वेसन सियोर हो। बोर्ड क्लियर छैन भन्नुहुन्छ, खालि यही देखाउनुहुन्छ, खालि बोर्ड क्लियर छैन मात्रै भन्छ तपाईँहरूको आवाज। ल ल यो राम्रोसँग हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट हो। खालि बोर्ड क्लियर छैन भन्नुहुन्छ, ल यो एकदम इम्पोर्टेन्ट छ, यसलाई स्क्रिनसट गर्नु त, यसलाई स्क्रिनसट गर्नु त साथी हो, यसलाई स्क्रिनसट गर्नु होला त, यसलाई स्क्रिनसट गर्नु होला, यसलाई स्क्रिनसट गर्नु है, यहाँबाट एउटा क्वेसन आउँछ। ल अगाडि बढौँ। ल शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ? आर्थिक, सामाजिक र भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा समावेशी शिक्षा, यो ठिक छ, यो ठिक छ। अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धति, यो पनि ठिक छ, यो समावेशी शिक्षा भयो, यो समावेशी शिक्षा यही भइहाल्यो। र अपाङ्गलाई छुट्टै समूहमा, यो विशेष शिक्षा, यो चाहिँ नि विशेष शिक्षा हो है, यो विशेष शिक्षा हो। अपाङ्गलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा विशेष शिक्षा। आर्थिक, सामाजिक र भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरण दिने शिक्षा समावेशी शिक्षा। अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा, यो पनि समावेशी। त्यस कारणले यो कुन छ? क र ख दुवै भनाइ ठिक। ल ल यहाँभन्दा बोर्ड क्लियर हुँदैन है। यो एप्लिकेसनबाट बोर्ड क्लियर नदेख्ने साथीहरू लाइभमा गएर हेर्नु, लाइभमा क्लियर छ, क्लियर छैन? लाइभमा बोर्ड क्लियर, लाइभमा बोर्ड क्लियर छ कि छैन साथी हो? बोर्ड क्लियर छ, लाइभमा गएर हेर्ने। यहाँ एप्लिकेसनमा क्लियर नदेख्ने रविकान्त चौधरी जस्ता साथीहरू फेसबुक लाइभमा गएर हेर्नु त क्लियर छ। ल ल अगाडि बढेँ म। ल अनौपचारिक शिक्षाको विशेषता कुन हो? लक्षित समूहको आवश्यकतामा केन्द्रित, अवसर केन्द्रित, पूर्व निर्धारित रोजगार केन्द्रित योजनाबद्ध स्वसिकाई। अनौपचारिक शिक्षाको विशेषता कुन हो? ल हेर्नुहोस् है, यो लक्षित समूहको आवश्यकतामा केन्द्रित यो अनौपचारिक हो, अवसर केन्द्रित अनियमित हो, पूर्व निर्धारित रोजगार र यो औपचारिक हो। ल स्वसिकाई पनि अनियमित हो। ल सुन्नुहोस् है, अनौपचारिक शिक्षाको विशेषता कुन हो भन्दा कुन हो?
लक्षित समूहको आवश्यकता केन्द्रित अनौपचारिक हो। अवसर केन्द्रित शिक्षा अनियमित हो। पूर्वनिर्धारित रोजगार केन्द्रित योजनाबद्ध औपचारिक हो र स्वसिकाइ जाने अनियमित हो। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ है, हार्दिक नमस्कार। कस्तो लागिरहेछ क्लास? क्लास कस्तो महसुस भइरहेछ साथीहरू? क्लास कस्तो महसुस गरिरहनु भएको छ? कस्तो महसुस भइरहेछ क्लास? ल ल म अगाडि बढेँ। ल कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु डट कायम गर्नु हो। कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडि बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु डट कायम गर्नु हो। समानता, समता, आरक्षण, सकारात्मक विभेद। हिजो सोधिरहनु भएको थियो कसले हो? सकारात्मक विभेद मार्फत समता हो। सकारात्मक विभेद मार्फत समता हो है। कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिको बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राखेर पढाउनु भनेको यो समता कायम गर्नु हो। ल समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने तलका मध्ये कुन हो? ल भन्नुहोस् है, समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने तलका मध्ये समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान, अवसरको खोजी। ल समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने तलका मध्ये कुन हो? यो पनि इम्पोर्टेन्ट छ है। समावेशीकरणको सिद्धान्त पनि इम्पोर्टेन्ट छ है क्वेसन, यो क्वेसन पनि इम्पोर्टेन्ट छ है। समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने तलका मध्ये कुन हो? समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान, अवसरको खोजी। एकदमै इम्पोर्टेन्ट छ यो। मूल सिद्धान्त एउटा दुईटा तिनवटा हुने, एउटा दुईटा तिनवटा, यो मूल सिद्धान्त है। समावेशीकरणको मूल सिद्धान्तमा समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान, यी तिनटै हुन् समावेशीकरणको मूल सिद्धान्त। ल आजकल त टाठो भइसक्नु भयो है। समावेशीकरणको मूल सिद्धान्त के के रहेछन् हेर्नुहोस्। समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति। समावेशीकरणको मूल सिद्धान्त समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान। आजभोलि त टाठो भइसक्नु भयो क्या, मलाई एकदम खुसी लागिरहेछ। टाठो भइसक्नु भयो क्या, धेरै विषयवस्तु जानिसक्नुभयो, खुसी लागिरहेछ अहिले त। ल ल सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? ल सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? ल उत्प्रेरणा, तत्परता, लक्ष्य, सामान्यकरण। ल त ल साथी ल, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण तत्परता होइन साथी हो, र यही बिगार्नुहुन्छ त। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? उत्प्रेरणा, तत्परता, लक्ष्य, सामान्यकरण। ल हेर्नुहोस् है, यो लक्ष्य हो। लक्ष्य यता हेर्नुहोस् है, के के रहेछ है? पहिलो चरण के के रहेछ? सिकाइको चरण है, सिकाइ प्रक्रियाको चरण। पहिलो हो लक्ष्य, सिकाइ प्रक्रियाको चरण। पहिलो लक्ष्य, दोस्रो उत्प्रेरणा, तेस्रो तत्परता, चौथो व्यवधान। व्यवधान भनेको बाधा, असजिलो, बाधा व्यवधान भन्छ क्या, बाधा हो। अनि पाँचौँ उपलब्धि, छैटौँ पुनर्बल, सातौँ सामान्यकरण है त। व्यवधान भनेको बाधा, अप्ठ्यारो क्या, अप्ठ्यारो, असजिलो। ल अब बुझ्नु पर्यो सिकाइ प्रक्रियाको पहिलो चरण कुन भन्दा लक्ष्य है। पहिलो चरण लक्ष्य, अन्तिम चरण सामान्यकरण। ल त हेरियो, यो ख्याल गर्नु ल त।
ल साथीहरू, ल योजनाबद्ध सिकाइ र प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भने कुन सिकाइ सिद्धान्तको मान्यता हो? ल ल सुन्नुहोस् है, यो सुन्नुहोस्, यो योजनाबद्ध सिकाइ, पुनर्बलको प्रयोग, व्यवहारमा सबलीकरण अनि आकृतिकरण, व्यवहारमा आकृतिकरण, व्यवहारमा आकृतिकरण हो, उद्देश्य केन्द्रित सिकाइ हो, उद्देश्य केन्द्रित सिकाइ, उद्देश्य केन्द्रित सिकाइ, सिकारु क्रियाशील हो, सिकारु क्रियाशील, सिकारु क्रियाशील हुने, उद्देश्य केन्द्रित सिकाइ हुने, व्यवहारमा आकृतिकरण, व्यवहारमा सबलीकरण, पुनर्बलको प्रयोग, योजनाबद्ध सिकाइ, यो सबै भन्यो भने यो के हो? कार्यपरक हो है साथी हो, यो कार्यपरक हो, कार्यपरक, कार्यपरक सुन्नुहोस्, योजनाबद्ध सिकाइ पनि कार्यपरक, पुनर्बलको प्रयोग पनि कार्यपरक, व्यवहारमा सबलीकरण पनि कार्यपरक, व्यवहारमा आकृतिकरण पनि कार्यपरक, उद्देश्य केन्द्रित सिकाइ पनि कार्यपरक र सिकारु क्रियाशील हुने सिकाइ पनि कार्यपरक। ल ल है त, अगाडि बढेँ म। यो हेर्नुहोस् है, थोरै तपाईँले थाहा पाउनु पर्यो, सुन्नुहोस् है, यहाँ थोरै हेरियो कुरा जान्नु पर्यो तपाईँले। सुन्नुहोस् है, सिकाइका सिद्धान्त, शास्त्रीय सम्बन्धन, यसलाई एसआर चेन पनि भनिन्छ हो, यसलाई आरएस पनि भनिन्छ, आरएस थ्योरी पनि भनिन्छ, यसलाई एसआर चेन पनि भनिन्छ। यान्त्रिक सिकाइ, पुनर्बल रहितको उत्तेजना, सामान्यकरण, विभेदीकरण, स्वप्राप्ति, स्वचालित सिकाइ, यो शास्त्रीय सम्बन्धन। कार्यपरकमा पुनर्बल, सबलीकरण, योजनाबद्ध सिकाइ, उद्देश्यपूर्ण सिकाइ, सिकारु क्रियाशीलता, आरएस थ्योरी भन्यो भने यो कार्यपरक सिकाइ सिद्धान्त। व्यवहारमा आकृतिकरण भने पनि कार्यपरक र प्रयत्न र भुलमा तयारी, अभ्यास, प्रभाव भनेकै प्राथमिक नियम हुन्। सहायक नियममा बहुप्रतिक्रियाको नियम, अधीनको नियम, मनोवृत्तिको नियम, आंशिक कार्यको नियम, सहायक नियम। र अन्तर्दृष्टि सिकाइले के भन्छ? प्रत्यक्षीकरणमा जोड, केन्द्रीय मध्यस्थतामा जोड, आकस्मिक परिवर्तनमा जोड, नयाँ सम्बन्धको खोजीमा जोड, लक्ष्य केन्द्रित सिकाइमा जोड र स्वतन्त्र सिकाइमा जोड, यो अन्तर्दृष्टि। ल त यो स्क्रिनसट गर्नु, ल यसलाई स्क्रिनसट गर्नु, यति बुझे नि हुन्छ। ल सिकाइका सिद्धान्त यसलाई राम्रोसँग पढ्नु त यति पढ्दा हुन्छ, यसलाई राम्रोसँग पढ्नु त यति राम्रोसँग पढ्दा पनि हुन्छ है। यसलाई राम्रोसँग पढ्दा हुन्छ, यसलाई राम्रोसँग पढ्दा हुन्छ है। ल अब यसलाई इङ्ग्लिसमा लेखिदिनु भन्नुभएको छ। यो इन्साइटफुल, यसलाई इन्साइटफुल भनिन्छ, insightful learning, insightful learning theory. यो ट्रायल एन्ड इरर, यो अपरेन्ट कन्डिसनिङ, यो शास्त्रीय सम्बन्धन क्लासिकल कन्डिसनिङ। अब अहिले आएर इङ्ग्लिसमा लेख भन्नुहुन्छ। शास्त्रीय सम्बन्धलाई क्लासिकल कन्डिसनिङ थ्योरी भनिन्छ, कार्यपरकलाई अपरेन्ट कन्डिसनिङ थ्योरी, प्रयत्न र भुललाई ट्रायल एन्ड इरर थ्योरी, अन्तर्दृष्टि सिकाइलाई इन्साइटफुल लर्निङ थ्योरी। यो कार्यपरक स्किनरको हो, यो शास्त्रीय सम्बन्धन प्याभलभको, प्रयत्न र भुल थर्नडाइकको, अन्तर्दृष्टि चाहिने कोहलर एन्ड कोफ्काको, कोहलर। ल अगाडि बढे। कार्यपरक एस, कार्यपरक आरएस हो, यो एसआर हो, यो आरएस हो, ठिक ठिक, यो आरएस है, यो एसआर यो हो। धन्यवाद छ, ठ्याक्कै थाहा पाइहाल्नुभयो। कार्यपरकलाई के हो रे? कार्यपरक थ्योरी यो आरएस थ्योरी हो, यो आरएस थ्योरी हो, यो शास्त्रीय सम्बन्धन एसआर थ्योरी हो, यो कार्यपरक सिकाइ सिद्धान्त आरएस थ्योरी हो। पहिला प्रतिक्रिया त्यसपछि उत्तेजना। यो कार्यपरकमा पहिला प्रतिक्रिया, अनि त्यसपछि उत्तेजना हुन्छ है। ल ल अगाडि बढेँ म। प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? प्रकृतिवादीले बालकलाई स्वतन्त्र सिक्ने भन्छ। प्रकृतिवादीले बालकलाई स्वतन्त्र सिकाऊ भन्छ। फेरि प्रकृतिवादी दर्शनले के भन्छ? बालकलाई के भन्छ? बालकलाई स्वतन्त्र रूपमा सिक्न दिनुपर्छ, स्वतन्त्र रूपमा प्रकृतिमा खेलेर सिक्न दिनुपर्छ भन्छ, खेलेर सिक्न दिनुपर्छ भन्छ। नि प्रकृतिवादी दर्शनले बालकलाई स्वतन्त्र रूपमा प्रकृतिसँग खेलेर सिक्न दिनुपर्छ भन्छ। र प्रकृतिवादी दर्शनसँग मेल खाने भनेको यो स्वतन्त्र सिकाइ भनेको के हो? अन्तर्दृष्टि सिकाइ। अन्तर्दृष्टि सिकाइमा तपाईँले के भुल्न हुँदैन? तार्किक भने पनि यही हो, तार्किक सिकाइ भने पनि यही हो, स्वतन्त्र भने पनि यही हो, स्वतन्त्र भने पनि यही हो, तार्किक भने पनि, प्रत्यक्षीकरण भने पनि यही हो, प्रत्यक्षीकरण भने पनि यही हो, नयाँ सम्बन्धको खोजी भने पनि यही हो, नयाँ सम्बन्धको खोजी भने पनि यही हो, केन्द्रीय मध्यस्थता भने पनि यही हो, केन्द्रीय मध्यस्थता भने पनि यही हो है, केन्द्रीय मध्यस्थता भने पनि यही हो। यो अन्तर्दृष्टि सिकाइ, तार्किक सिकाइ भने पनि अन्तर्दृष्टि हो, स्वतन्त्र सिकाइ भने पनि अन्तर्दृष्टि हो, प्रत्यक्षीकरण भने पनि अन्तर्दृष्टि हो, केन्द्रीय मध्यस्थता भने पनि अन्तर्दृष्टि हो, नयाँ सम्बन्धको खोजी गर्नु भनेको नि अन्तर्दृष्टि हो। ल ठिक छ। विद्यालय सुधार योजना एसआइपी कस्तो शैक्षिक व्यवस्थापनको अभ्यास गरेको छ? विद्यालय सुधार योजनाले कस्तो शैक्षिक व्यवस्थापन विकेन्द्रीकृत, विकेन्द्रीकृत है। विद्यालय सुधार योजना एसआइपीले कस्तो शैक्षिक व्यवस्था, एसआइपी भनेको विद्यालयले निर्माण गर्ने, नीति नै विद्यालयले निर्माण गर्ने विकेन्द्रीकृत भएन, नीति नै विद्यालयले निर्माण गर्ने विकेन्द्रीकृत है त। ए विद्यालय सुधार योजनाले एसआइपीको कस्तो शैक्षिक व्यवस्थापन अभ्यास गर्ने विकेन्द्रीकृत, किनकि विद्यालय तल्लो तह विद्यालयलाई अधिकार दियो, तल्लो तह कसलाई? विद्यालयलाई नीति बनाउने अधिकार दिएको कारणले, नीति बनाउने के दिएको कारणले, बनाउने अधिकार दिएको कारणले, अधिकार दिएको कारणले विद्यालय सुधार योजनाले एसआइपीले के गर्यो? तल्लो तह विद्यालयलाई नीति बनाउने अधिकार दिएको कारणले यो विकेन्द्रीकृत हो। विकेन्द्रीकृत है त, यो विकेन्द्रीकृत। अगाडि बढेमा विद्यालय सुधार कस्तो योजना हो? विद्यालय सुधार योजना कस्तो योजना हो? विद्यालय सुधार योजना आवधिक पनि हो, संस्थागत पनि हो, विकेन्द्रित पनि हो। विद्यालय सुधार योजना आवधिक पनि हो, संस्थागत पनि हो, विकेन्द्रित पनि हो। विद्यालय सुधार योजना कस्तो योजना? आवधिक पनि हो, 5-5 वर्षमा बनाइन्छ। आवधिक किन? किन आवधिक योजना भनेको यो 5-5 वर्षका लागि बनाइने भएको कारणले 5-5 वर्षका लागि बनाइने आवधिक पनि हो। विद्यालयले बनाउने भएको कारणले के हो? विद्यालयले बनाउने भएको कारणले संस्थागत पनि हो। यो विकेन्द्रीकृत किन हो? विद्यालयलाई अधिकार दिएको भएको कारणले विकेन्द्रित पनि हो। हो, 5-5 वर्षमा विद्यालय सुधार योजना 5-5 वर्षका लागि बनाइने भएको कारणले यो आवधिक योजना हो। विद्यालय सुधार योजना विद्यालयले बनाउने भएको कारणले यो संस्थागत हो। विद्यालय योजना एसआइपी विद्यालय सुधार योजना विद्यालयले नै अधिकार दिई विद्यालयले बनाउने योजना भएको कारणले यो विकेन्द्रित पनि हो। ल, विद्यालय र समुदायको सम्बन्धलाई गतिशील, चलायमान र सुमधुर बनाउने कसको भूमिका महत्त्वपूर्ण हुन्छ? विद्यालय र समुदायको सम्बन्धलाई गतिशील, चलायमान र सुमधुर बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ? प्रधानाध्यापक, विविषय अध्यक्ष, अभिभावक, विद्यालय निरीक्षक। ल, विद्यालय र समुदायको सम्बन्धलाई गतिशील, चलायमान र सुमधुर बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ? ल भन्नुहोस्। प्रधानाध्यापकको। प्रधानाध्यापकको। कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्छ? ल, कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्दछ? कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि? निरन्तर सिकाइ र पेसागत विकास, विषयवस्तुको ज्ञान, सिकारु सम्बन्धी ज्ञान, सञ्चार तथा सहकार्य। यो निरन्तर सिकाइ र पेसागत विकास कार्यमूलक अनुसन्धानले गर्ने के हो? निरन्तर सिकाइ र कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्छ? यो निरन्तर सिकाइ र पेसागत विकास। कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्छ भन्दा केलाई अभिवृद्धि गर्छ? निरन्तर सिकाइ र पेसागत विकास। अध्यापन अनुमति पत्रको आवश्यकता तलको मध्ये कुन होइन? अध्यापन अनुमति पत्रको आवश्यकता तलको मध्ये कुन होइन? सक्षम र प्रतिस्पर्धी जनशक्ति शिक्षणमा भित्र्याउनु, शिक्षण पेसालाई अत्यावधिक र मर्यादित बनाउनु, गुणस्तरीय शिक्षाको आधार तय गर्नु, गुणस्तरीय शिक्षाको प्रत्याभूति र सुनिश्चितता गर्नु। यो होइन। अध्यापन अनुमति पाउँदैमा गुणस्तरीय शिक्षाको प्रत्याभूति हुँदैन, आधार तय बन्छ, प्रत्याभूति हुँदैन। फेरि यस्तै तार्किक प्रश्न आउँछन् है, यस्तै किसिमका तार्किक प्रश्न बढी आउँछन् इक्जाममा। अध्यापन अनुमति पत्रको आवश्यकता, सक्षम र प्रतिस्पर्धी जनशक्ति शिक्षणमा भित्राउने, यो ठिक छ, हो यसको आवश्यकता। शिक्षण पेसालाई अद्यावधिक र मर्यादित बनाउने, यो पनि हो आवश्यकता। गुणस्तरीय शिक्षाको आधार तय गर्नु, यो पनि हो। तर अध्यापन अनुमति पत्र लिँदैमा गुणस्तर सुनिश्चित हुँदैन, गुणस्तर हुन पनि सक्छ, नहुन पनि सक्छ। अध्यापन अनुमति पत्र लिँदैमा गुणस्तर निश्चित हुन्छ भन्ने छैन। यस्तै तार्किक क्वेसन आउँछन् है। हेर यो विद्यालय क्षेत्र सुधार योजना तय गरेको शिक्षकको तहको कुन कुन सही छ, यो पनि इम्पोर्टेन्ट हो, यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट हो है, यो इम्पोर्टेन्ट क्वेसन हो है यो साथी हो, यो आइएमपी छ है यो क्वेसन, यो धेरै पटक प्रासहरूलाई सोधेको छ है यो क्वेसन, धेरै पटक प्रासहरूलाई सोधेको क्वेसन हो। विद्यालय क्षेत्र सुधार योजनाले तय गरेको शिक्षकको तह कुन सही छ? नवप्रवेशी, अनुभवी, दक्ष, विशेषज्ञ। अनुभवी, नवप्रवेशी, विशेषज्ञ, नवप्रवेशी। अब सिधै यो एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। पहिला नवप्रवेशी, यसलाई भनिन्छ नोभिक, त्यसपछि अनुभवी, यसलाई भनिन्छ एक्सपेरियन्स, त्यसपछि दक्ष, यसलाई भनिन्छ मास्टर, र अन्तिममा विशेषज्ञ, यसलाई भनिन्छ एक्सपर्ट है। विद्यालय क्षेत्र सुधार योजना तय गरेको शिक्षकको तहको कुन सही छ भन्दा कुन सही रहेछ? यो आइएमपी छ है साथी हो, गत वर्ष प्रासलाई सोधेको क्वेसन हो, आइएमपी छ है यो। यो इङ्ग्लिस पनि जान्नु पर्यो है तपाईँले, नोभिक, एक्सपेरियन्स, मास्टर, एक्सपर्ट, यो सबै इङ्ग्लिसमा पनि जान्नु पर्यो। ल यो इङ्ग्लिसमा पनि जान्नु पर्यो, नोभिक, एक्सपेरियन्स, मास्टर र एक्सपर्ट है। नवप्रवेशी, अनुभवी, दक्ष र विशेषज्ञ, नवप्रवेशी, अनुभवी, दक्ष र विशेषज्ञ, नोभिक, एक्सपेरियन्स्ड, मास्टर र एक्सपर्ट, यो त थाहा पाउनु पर्यो। म अगाडि बढेँ। युनिसेफ गुणस्तर निर्धारणका आयाम कति निर्धारण गरेको छ? गुणस्तर निर्धारण युनिसेफले गुणस्तर निर्धारणका आयाम कति निर्धारण गरेको छ? युनिसेफले गुणस्तर निर्धारणका आयाम कति निर्धारण गरेको छ? युनिसेफले गुणस्तर निर्धारणको आयाम, युनेस्कोले होइन, युनिसेफले गुणस्तर निर्धारणका आयाम कति निर्धारण गरेको छ? सबैले थाहा पाउनुभयो पाँचवटा भने, यी पाँचवटा युनिसेफको अनुसार गुणस्तरीय शिक्षाका पाँचवटा आयाम, एउटा गुणस्तरीय विद्यार्थी अथवा सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय विषयवस्तु अथवा पाठ्यवस्तु, गुणस्तरीय प्रक्रिया र गुणस्तरीय प्रतिफल र उपलब्धि। पाँचवटा, 1 2 3 4 5। युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पाँचवटा आयाम, एउटा गुणस्तरीय विद्यार्थी वा सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय विषयवस्तु वा पाठ्यवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफल र उपलब्धि है। युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पाँचवटा आयाम छन्, पाँचवटा आयाम। ल, पद्धतिको रूपमा गुणस्तरीय शिक्षाको आधारमध्ये लगानीमा नपर्ने तलको मध्ये कुन हो? लगानीमा नपर्ने। पद्धतिको आधारमा गुणस्तरीय शिक्षाको आधारमध्ये लगानीमा नपर्ने तलको मध्ये कुन हो? व्यवस्थापकीय सक्षमता परेन, व्यवस्थापकीय सक्षमता। ल सुन्नुहोस् है, लगानीमा के के पर्छ त? लगानीमा के के पर्छ? ल हेर्नुहोस् है, लगानीभित्र लगानीमा के के पर्यो? शिक्षक तयार पनि पर्यो हो, लगानीमा भौतिक उपकरण पनि पर्यो, लगानीमा तालिम व्यवस्था पनि पर्यो, सहयोग सल्लाह पनि पर्यो, लगानीमा पाठ्यक्रम पनि पर्छ, लगानीमा विद्यार्थी पनि पर्छ लगानीमा है। र प्रक्रियामा सिकाइ प्रक्रिया पर्यो, सहभागिता पर्यो, शिक्षक विद्यार्थी सम्बन्ध पर्यो, व्यवस्थापन पर्यो, नेतृत्व पनि पर्छ, नेतृत्व पनि प्रक्रियामा पर्छ। र प्रतिफलमा के के पर्छ? उपलब्धि पर्छ, सक्षमता पर्छ, प्रभाव पर्छ, सन्तुष्टि पर्छ। ल, शैक्षिक सत्र 2080 को भर्ना अभियानको नारा कुन हो? या इम्पोर्टेन्ट वान साथी हो। ल, शैक्षिक सत्र 2080 को भर्ना अभियानको नारा कुन हो? ल भन्नुहोस् त। साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण, बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार, समयमा भर्ना समयमा ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान, समयमा भर्ना समयानुकूल ज्ञान, गुणस्तरीय शिक्षाको अभियान। शैक्षिक सत्र 2080 को भर्ना अभियानको नारा कुन हो? ल त ल भन्नुहोस्, शैक्षिक सत्र 2080 को भर्ना अभियानको नारा कुन हो? ल भन्नुहोस् है, शैक्षिक सत्र 2080 को भर्ना अभियानको नारा कुन हो? समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान। ल, समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान। ल जाउँ। विद्यालय सुशासनको तत्त्वमा तलको मध्ये कुन पर्दैन? जवाबदेहिता, समता र समावेशिता, स्वायत्तता, समकक्षता। विद्यालय सुशासनको तत्त्वमा तलको मध्ये कुन पर्दैन? समकक्षता पर्दैन, समकक्षता पर्दैन। विद्यालय सुशासनको तत्त्वमा तलको मध्ये समकक्षता पर्दैन। स्थानीय सरकारको सबल पक्षमा कुन पर्दैन? जनसहभागिता, स्रोत साधनको समुचित प्रयोग, सहज आर्थिक व्यवस्थापन। सहज आर्थिक व्यवस्थापन हुँदैन हो, सहज आर्थिक व्यवस्थापन हुँदैन। स्थानीय सरकारको सबल पक्षमा तलको मध्ये कुन पर्दैन? स्थानीय सरकारले सहज रूपमा आर्थिक व्यवस्थापन, स्रोत र साधनलाई सजिलै जुटाउन सक्दैन हो। स्थानीय सरकारले सहज आर्थिक व्यवस्थापन अथवा स्रोत र साधन सजिलै व्यवस्थापन गर्न सक्दैन। ल ल, सबल र दुर्बल पक्ष यहाँ दिएको छ। ल, क्षतिपूर्ति सहितको नागरिक बडापत्र नेपालमा कहिले लागू भयो? क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको नेपालमा कहिले लागू भयो? विक्रम 2070 वैशाख 2 गते। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको नेपालमा कहिले लागू भयो? विक्रम 2070 वैशाख 2 गते। यो क्वेसन एक्जाममा माविमा आएको क्वेसन हो, यो माविमा आएको क्वेसन हो है। नागरिक बडापत्रले सुशासन कायममा कसरी भूमिका खेल्दछ? यो तपाईँको उसमा आएको क्वेसन हो, यो माविमा आएको। छिटो छरितो र सर्वसुलभ सेवा सम्बन्धी जानकारी प्रदान गरेर, कार्यमा कर्मचारीलाई विशेष सुविधा दिएर, सेवाग्राहीमा समस्या तत्काल दर्ता गरेर, सेवाग्राहीका समस्या तत्काल कर्मचारीले समाधान गरेर भन्दा नागरिक बडापत्रले सुशासन कायममा कसरी भूमिका खेल्छ? नागरिक बडापत्रले सुशासन कायममा कसरी भूमिका खेल्छ? छिटो छरितो र सर्वसुलभ सेवा प्रवाह सम्बन्धी जानकारी प्रदान गरेर। ल, शिक्षकले बढी जिम्मेवारी बोध र सामिप्यता महसुस गर्ने शिक्षण कुन हो? शिक्षकले बढी जिम्मेवारी बोध र सामिप्यता महसुस गर्ने शिक्षण कुन हो? वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विशेष शिक्षण, मिश्रित शिक्षण। यो मैले हिजो पढाएको क्वेसन हो। शिक्षकले बढी जिम्मेवारी बोध र सामिप्यतामा हिजो मात्रै पढाएको क्वेसन, हिजो मात्रै पढाएको क्वेसन हो यो, हिजो मात्रै पढाएको क्वेसन हो यो। शिक्षकले बढी जिम्मेवारी बोध र सामिप्यता महसुस गर्ने शिक्षण विधि कुन हो? हिजो मात्रै पढाएको क्वेसन, हिजो मात्रै पढाएको क्वेसन। यो वर्ग शिक्षण, यसलाई के पनि भनिन्छ? यसलाई कक्षा शिक्षण पनि भनिन्छ। वर्ग शिक्षण भनेको कक्षा शिक्षण पनि हो। हिजो मात्रै पढाएको है यो। विद्यालयमा वार्षिक शैक्षणिक योजना शिक्षकले तयार पार्छ भने वार्षिक शैक्षणिक योजना कसको अगुवाईमा तयार पारिन्छ? विद्यालयमा वार्षिक शैक्षणिक योजना शिक्षकले तयार पार्छ भने वार्षिक शैक्षिक योजना कसको अगुवाईमा तयार पारिन्छ? प्रधानाध्यापक। वार्षिक शैक्षिक योजना है। तलका मध्ये विशिष्ट उद्देश्यको उदाहरणमा नपर्ने कुन हो? तलका मध्ये विशिष्ट उद्देश्यको उदाहरणमा नपर्ने कुन हो? अनलाइन सिकाइको धारणा निर्माण गर्नु, अनलाइन सिकाइको बेफाइदा बताउनु, अनलाइन मार्फत दैनिक सिकाइ गर्न सक्नु, अनलाइन साधनहरूको उदाहरण बताउनु। ल भन्नु, तलका मध्ये विशिष्ट उद्देश्यको उदाहरणमा नपर्ने कुन हो? यो विशिष्ट धारणा निर्माण भनेको यो साधारण उद्देश्य। अनलाइन सिकाइको धारणा निर्माण गर्ने, हेर यो धारणा, यो विशिष्ट उद्देश्य होइन, यो साधारण उद्देश्य हो। यो साधारण उद्देश्य हो। विशिष्ट उद्देश्य त मापन योग्य हुनपर्छ। यो विशिष्ट हो, यो विशिष्ट हो, यो विशिष्ट हो, यो के हो? यो चाहिँ साधारण उद्देश्य हो, यो साधारण उद्देश्य। ल, प्रभावकारिताका दृष्टिकोणले विद्यार्थीमा अवधारणा मात्र नभई सिकाइलाई व्यवहारमा समेत उतार्न बढी सहयोग पुर्याउने शैक्षिक सामग्री कुन हो? प्रभावकारिताका दृष्टिकोणले विद्यार्थीमा अवधारणा मात्र नभई सिकाइलाई व्यवहारमा समेत उतार्न बढी सहयोग पुर्याउने शैक्षिक सामग्री श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, सन्दर्भ सामग्री, मुद्रित सामग्री। ल, प्रभावकारिताका दृष्टिकोणले विद्यार्थीमा अवधारणा मात्र नभई सिकाइलाई व्यवहारमा समेत उतार्न बढी सहयोग पुर्याउने शैक्षिक सामग्री श्रव्य दृश्य सामग्री है, श्रव्य दृश्य सामग्री, श्रव्य दृश्य सामग्री। पाठ्यक्रमको व्यापक अर्थ देखाएको मध्ये किन? अहिले भर्खर पढाएको, भर्खरै पढाएको, यसलाई व्याख्या गरेन धेरै, भर्खर पढाएको क्वेसन, भर्खरै पढाएको पाठ्यक्रम पढाउँदा। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम, यो पनि भर्खर पढाएको क्वेसन है, भर्खरै पढाएको क्वेसन, भर्खरै। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भने परिभाषित कसले गरेको भन्दा यो राशि भयो 2028। भर्खरै पढाएको क्वेसन, अब यहाँ अगाडि गइन यहाँभन्दा धेरै। राशि भयो 2028 कार्यक्रम, शैक्षिक कार्यक्रम। हिल्डा तावाका अनुसार पाठ्यक्रमका तत्त्व 5वटा छन्। यो पनि भर्खर पढाएको है। हिल्डा तावाका अनुसार पाठ्यक्रमका तत्त्व कति छन् भन्दा 5वटा छन्, 5वटा छन् हिल्डा तावाका अनुसार। हिल्डा तावाका अनुसार पाठ्यक्रमका तत्त्व लक्ष्य र उद्देश्य, विषय सूची, स्रोत र सामग्री, क्रियाकलाप र मूल्याङ्कन, 5वटा। ल, कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय, यो पनि भर्खरै पढाएको, नेपाली। लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो? लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो? योजना, सङ्गठन, कर्मचारी व्यवस्थापन, समायोजन। पोस्ट कप भनेर पढेको होइन हिजो? पोस्ट कप लुथर गुलिकका अनुसार, लुथर गुलिकका अनुसार POSDCORB भनेर पढेको होइन? Budgeting, reporting, coordinating, directing, staffing, अर्गनाइजिङ, प्लानिङ भनेर हिजो पढेको हो कि होइन? यो भनेको योजना गर्नु, यो भनेको सङ्गठन गर्नु, यो भनेको कर्मचारी व्यवस्थापन गर्नु, यो भनेको निर्देशन दिनु, यो भनेको समन्वय गर्नु, यो भनेको रिपोर्टिङ प्रतिवेदन दिनु, बजेटिङ भनेको आर्थिक व्यवस्थापन पर्यो है, आर्थिक व्यवस्थापन पर्यो। लुथरको लेखा अनुसार नपर्ने समायोजन पर्यो। यो हिजै पढाएको है, हिजै पढाएको क्वेसन है। POST post CORB curve. कक्षा कोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम कुन हो? कक्षा कोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम योजना, सङ्गठन, निर्देशन र नियन्त्रण, योजना, निर्देशन, नियन्त्रण र सङ्गठन, योजना, सङ्गठन, समायोजन र नियन्त्रण, योजना, नियन्त्रण, निर्देशन र सङ्गठन। कक्षा कोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम कुन हो? र कक्षा कोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम, कक्षा कोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम कुन हो? योजना हो, सङ्गठन हो, निर्देशन र नियन्त्रण। धेरै इम्पोर्टेन्ट छ है यो है। कक्षा कोठा व्यवस्थापनको इम्पोर्टेन्ट छ है यो। कक्षा कोठा व्यवस्थापन हेर्नुहोस्, कक्षा कोठा व्यवस्थापनको प्रक्रिया पहिला योजना बनाउने, त्यसपछि सङ्गठन गर्ने, त्यसपछि नेतृत्व र निर्देशन गर्ने, अन्त्यमा नियन्त्रण गर्ने। ल, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप न्यूनतम र अपेक्षित मापदण्ड कति छन्? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप न्यूनतम र अपेक्षित मापदण्ड कति छन्? धेरै पटक भनिसके, न्यूनतम 149, अपेक्षित 152। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा न्यूनतम र अपेक्षित मापदण्ड कति छन्? 149 र 152। ए 149, 152। हावर्ड गार्नरका अनुसार मानिसका कति प्रकारका बौद्धिकता हुन्छन्? 8 प्रकारका बौद्धिकता। यो पनि हिजो हो कि अस्ति पढाएको, यो 8 प्रकारका बौद्धिकता। यो हावर्ड गार्नरका अनुसार मानिसमा कति प्रकारका बौद्धिकता हुन्छ भन्दा 8 प्रकारका बौद्धिकता। हावर्ड गार्नरका अनुसार मानिसमा कति प्रकारका बौद्धिकता हुन्छन् भन्दा कति प्रकारका बौद्धिकता? 8 प्रकारका बौद्धिकता। 8 प्रकारका शाब्दिक, भाषिक, तार्किक, गणितीय, दृश्यात्मक, साङ्गीतिक, शारीरिक चाल, अन्तर्वैयक्तिक, अन्तर्मुखी र प्रकृतिमुखी। र 8वटा किसिमका बौद्धिकता है। यी शाब्दिक र भाषिक बौद्धिकता, तार्किक र गणितीय बौद्धिकता, दृश्यात्मक बौद्धिकता, साङ्गीतिक बौद्धिकता, शारीरिक चाल बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता, अन्तर्मुखी बौद्धिकता र प्रकृतिमुखी बौद्धिकता। 8 किसिमका बौद्धिकता। मूल्याङ्कनको कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? अवलोकनले है। मूल्याङ्कनको कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ भन्दा अवलोकन। व्यवहारिक पक्षलाई मापनलाई प्रभावकारी बनाउने अवलोकन। व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउने अवलोकन। हावर्ड गार्नरका अनुसार बौद्धिकता 8 किसिमका बौद्धिकता, हिजो कि अस्ति पढाए? हिजो पढाए 8 किसिमका बौद्धिकता। 8 किसिमका बौद्धिकता पढाएँ त मैले। 8 किसिमका बौद्धिकता पढाएँ त हिजो, हिजै पढाएको फेरि लेखिदिनु भन्नुहुन्छ। हिजै पढाएको त 8 किसिमका बौद्धिकता। 8 किसिमका बौद्धिकता त हिजो पढाएको होइन रे। यो बौद्धिकता हावर्ड गार्नरका अनुसार ल अगाडि बढेँ है त म। मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? माइकल स्क्राइभेनले निर्माणात्मक र यिनले दुईटामा हो। र मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन् भन्दा लिन ग्राउन्डलेन। मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गर्ने कुन हुन्? लिन ग्राउन्डलेन हो। हेर्नुहोस् त, यता हेर्नुहोस् त, माइकल स्क्राइभेनले निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरे। लिन ग्राउन्डलेनले मूल्याङ्कनलाई चार भागमा विभाजन गरे। एउटा स्थान निर्धारण मूल्याङ्कन, अर्को निर्माणात्मक मूल्याङ्कन, अर्को निर्णयात्मक मूल्याङ्कन, अर्को निदानात्मक मूल्याङ्कन, है त। माइकल स्क्राइभेनले दुईटामा, माइकल स्क्राइभेनले निर्माणात्मक र निर्णयात्मक गरी दुई, लिन ग्राउन्डलेनले स्थान निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन गरेर चार। मूल्याङ्कनको साधनमा नपर्ने कुन हो? मूल्याङ्कनका साधनहरू यो तिनवटा मूल्याङ्कनका साधन, यो पनि मूल्याङ्कनको साधन हो, यो पनि मूल्याङ्कनको साधन हो, यो पनि मूल्याङ्कनको साधन हो, यो होइन। मूल्याङ्कनको साधनमा नपर्ने अनुसन्धानात्मक। रुब्रिक्स भनेको के हो? रुब्रिक्स भनेको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका है। कार्य सम्पादन मूल्याङ्कन मात्रै होइन है, कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका हो। तयार पारिएको निर्देशिका। रुब्रिक्स भनेको के हो भने कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका। ल, रुब्रिक्स भनेको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका रुब्रिक्स। मूल्याङ्कनमा हुने विश्वसनीयताले केलाई जनाउँछ? योभन्दा पनि मलाई अङ्कनमा सहसम्बन्ध भन्नुहोस् है। अङ्कनमा एकरूपता र स्थिरता सहित परीक्षामा सहसम्बन्ध, सहसम्बन्ध। ल, सहसम्बन्ध जनाउँछ। ल, सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? योजना हो, शिक्षण हो, पृष्ठपोषण हो, पुनः शिक्षण हो। ल, योजना हो, शिक्षण हो, पृष्ठपोषण हो, पुनः शिक्षण हो। सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो भन्दा योजना हो, शिक्षण हो, पृष्ठपोषण हो, पुनः शिक्षण हो। ल, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमतामा नपर्ने कुन हो? शिक्षकको सक्षमतामा नपर्ने, शिक्षकको सक्षमतामा नपर्ने सिकारु मूल्याङ्कन। बिसीबासी शनि कासु हो आठवटा सक्षमता। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता नपर्ने कुन हो भन्दा सिकारु मूल्याङ्कन हो। आठवटा सक्षमता छन्, आठवटा सक्षमता शिक्षकका आठ सक्षमता छन्। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण र कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। शिक्षक सक्षमता आठवटा छन्। हो, यो आठवटा बिसी बासी सनिकासु, बिसी बासी सनिकासु, आठ सक्षमता। ल, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा धेरै सूचक सङ्ख्या भएको विद्यालयको भौतिक अवस्था। सबभन्दा धेरै सूचक सङ्ख्या भएको विद्यालयको भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 सबैभन्दा धेरै सूचक सङ्ख्या रहेको पक्ष तलको मध्ये विद्यालयको भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था। ल, which of the following Google application can be used for Excel work? ल भन्नुहोस् है, which of the following Google application can be used for Excel work?
एक्सेलका लागि गुगल फर्मले, गुगल सिट्सले, गुगल स्लाइडले, Google Docs. Which of the following Google application can be use for Excel? एक्सेलका लागि केले काम गर्छ? गुगल सिट्सले हो। एक्सेलका लागि कसले काम गर्छ? गुगल एपले हो। Use for Excel work. एक्सेलका लागि केले काम गर्छ? गुगल सिट्सले। तलका मध्ये विषयवस्तुको प्रस्तुतिका लागि कुन प्रयोग गरिन्छ? विषयवस्तु प्रयोगका लागि कुन प्रयोग हुन्छ? तलका मध्ये विषयवस्तु प्रस्तुतिका लागि कुन प्रयोग गरिन्छ? MS power point. तलका मध्ये विषयवस्तुको प्रस्तुतिका लागि कुन प्रयोग गरिन्छ? MS power point प्रयोग गरिन्छ। ल, इनपुट डिभाइसमा नपर्ने कुन हो? इनपुट डिभाइसमा नपर्ने प्रिन्टर हो। इनपुट डिभाइसमा नपर्ने तलका मध्ये कुन हो? प्रिन्टर। इनपुट डिभाइसमा नपर्ने तलका मध्ये कुन हो? प्रिन्टर हो। इनपुट डिभाइस आउटपुट हो, प्रिन्टर आउटपुट हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। बास्केटबल यो आउटडोर गेम हो, आउटडोर गेम। यो फुटबल पनि आउटडोर गेम हो, क्रिकेट पनि आउटडोर गेम हो। र स्नुकर भनेको कुन गेम हो? इन्डोर गेम हो, इन्डोर गेम। रु 85,000को कम्प्युटर रु 72,250मा बेच्दा कति प्रतिशत छुट दिइयो? रु 85,000को कम्प्युटर रु 72,250मा बेच्दा कति प्रतिशत छुट दिइयो? रु 85,000को कम्प्युटर रु 72,250मा बेच्दा कति प्रतिशत छुट दियो? 15% छुटे। अङ्कित मूल्य 85,000, विक्रय मूल्य रु 72,250, छुट प्रतिशत भनेको अङ्कित मूल्य माइनस विक्रय मूल्य अपन अङ्कित मूल्य इन्टु 100 गर्दा हो 85,000मा 72,250मा अपन 85,000 गरेर इन्टु गर्दाखेरि कति भयो? 15% आयो है। ल, which of will replace the question mark? Question mark केले रिप्लेस गर्छ? 80ले, 114ले, 108ले, नन अफ these. ल यता हेर्नुहोस् है, 4 + 8 × 9। ए यसो गर्ने छ कि, ल यस्तो यस्तो गर्ने छ कि, यता हेर्नुहोस् है, 8 + 4 12 9 108 है, 8 + 4 12 भयो, 12 × 9 इक्वल टु 108। ए 5 + 4 9 भयो, 9मा इन्टु 12 भयो, 12 × 9 12 9 कति भयो? 9 2 18 का हातमा 1 108 भयो यसो। र यो 108 भयो। ए 4 + 8 12, 12 + 9 गर्दा 108, 5 + 4 9, 9मा 12 जोड्दा 108। ल नमस्कार, भोलि बिहान 5 बजे भेट हुने बाचा गर्दै छुटे। ल आइसिटी एक दिन हुन्छ, आइक्यू एक दिन हुन्छ है। त्यो कहिले र कहिले होइन, अब आइसिटी एक दिन आइक्यू एक दिन भइरहेछ तर आइसिटी र आइक्यूको क्लास अब आइसिटी एक दिन आइक्यू एक दिन हुन्छ है। हस्, good night, good night.